यी रहे 2072 साल माघ महिनाका उल्लेख्य घटना, दुर्घटना र क्रियाकलापहरू। अब लागौं 2072 साल फागुन महिनाका घटनाहरूतर्फ।
फागुन 3 गते नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष दिनेश भण्डारीको निधन भयो।
त्यस्तै फागुन 3 गते नै नेपालले 23 वर्षपछि 12औं दक्षिण एसियाली खेलकुद साग पुरुष फुटबलको उपाधि जित्न सफल भयो।
यस्तै फागुन 9 गते नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सबिको अध्यक्षमा नवीना लामा विजयी भइन्।
त्यस्तै फागुन 13 गते पोखराबाट जोमसोमका लागि उडान भरेको 9NHH ट्विनेटर विमान सोली घोप्टे भिरमा दुर्घटना भयो। दुर्घटनामा चालक दलका 3 सहित 23 जनाको मृत्यु भयो।
यस्तै फागुन 14 गते कालीकोटको चिल्खायामा काष्ठमण्डप एयरलाइन्सको 9NAJB विमान आकस्मिक अवतरणका क्रममा दुर्घटनामा पर्यो। चालक दलका 2 जनाको मृत्यु भएको थियो भने अन्य यात्रुहरू सकुशल रहेका थिए।
त्यस्तै फागुन 15 गते पोखरामा प्याराग्लाइडिङको प्री वर्ल्ड कप तथा खुल्ला नेपाल प्याराग्लाइडिङ प्रतियोगिता भएको थियो।
त्यस्तै फागुन 17 गते दक्षिण कोरियाभन्दा बाहिर पहिलो पटक भएको हानमादाङ तेक्वान्दो पोखरामा सम्पन्न भयो। प्रतियोगिताको समग्र पदक तालिकामा नेपाल पहिलो, भारत दोस्रो र बङ्गलादेश तेस्रो भएका थिए।
त्यस्तै फागुन 20 गते नेपालले विश्व फुटबल वरीयतामा 3 स्थान सुधार्यो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सार्वजनिक गरेको नयाँ वरीयता क्रममा नेपाल 3 स्थान माथि उक्लँदै 185औं स्थानमा पुग्न सफल भएको थियो।
यस्तै फागुन 21 गते चौथो केबीआरयु कन्दङवा गोल्ड कप फुटबलको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जित्यो।
त्यस्तै फागुन 22 गते 18औं बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङदी क्लबले जित्यो। धरान फुटबल क्लबको आयोजनामा भएको प्रतियोगिताको फाइनलमा नेपाल पुलिस क्लबलाई 1-0ले हराउँदै मनाङले उपाधि जितेको हो।
यस्तै फागुन 24 गते नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभयो। मतदानमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई बहुमतले पराजित गर्दै देउवा पहिलो पटक नेपाली काङ्ग्रेसको सभापतिमा चयन हुनुभएको हो।